आयो है मसला, आयो है, आयो है, आयो है, ल सर do आ ज्ञानो सर, ओहो के हो यो?
होइन, तिहारले अलिक मान्छे कम्ती भयो कि अब दुई दुईवटा बोक्नै पर्यो।
हनुमानले पहाड बोकेको हो क्या ज्ञान त। ट्यालेन्ट दिनुपर्छ होइन। एमाले काङ्ग्रेसको अध्यक्ष सदस्य भयो भने ए म पनि हाम्रो ठाउँबाट हामी पनि गर्छौँ भन्ने खालको।
गुड मर्निङ दर्शकवृन्द, यतिखेर चाहिँ हामी यो श्रम सस्कृति पार्क जुन यहाँ बीपी पार्क छेउमा छौँ यतिखेर, र यो बाटोलाई आज चाहिँ पिच गर्नका लागि चाहिँ हाम्रो भूपू सैनिकहरू यहाँ हुनुहुन्छ। यहाँ चाहिँ गोर्खा रेजिमेन्ट, इन्डियन, त्यसै गरी सिङ्गापुरको फोर्सहरूले चाहिँ आज यो बाटोलाई चाहिँ ढलान गर्ने कार्य गरिराख्नु भएको छ, सुरु हुँदैछ अहिले। र यहाँ चाहिँ श्रमदान उहाँहरूले गरिराख्नु भएको छ यसरी। र यो बाटोलाई चाहिँ अब ढलाइ गर्नका लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 8 mm को रड चाहिँ 4-4 इन्ची 5-5 इन्चीमा यहाँ हामीले देख्न सक्छौँ रड बुनेको छ यहाँ। र यो ठाउँलाई चाहिँ आज यहाँ ढलाइ गर्नका लागि
म त खुसी छु पद नपाउँदा
हाम्रो मामाहरू यहाँ रेडी हो त मामा? बिहानदेखि अब के यसको ढलाइको लागि सुरु हो मामा? यो ढलाइको लागि है यो?
ढलाइको लागि यो पनि कति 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 समस्या छ अनि यति गर्नको लागि के चाहियो के चाहियो, कता हो कहाँ हो होइन, समस्या छ।
ए यहाँ पनि हो हो हो, अलिकति भनिदिनु न मामा, अब बिहानै होइन तपाईँलाई मैले सोधिहालेँ, ढलाई आज भइरहेछ, यो कस्तो तरिकाले आज काम हुँदैछ मामा, अलिकति भनिदिनु न यो।
ए हजुर हजुर। अब यस्तो हुन्छ नि त, अब यो ढलाई होइन
हजुर हजुर
डाइरेक्ट माथिबाट ढलाई गर्दै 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 फिनिसिङ तल गर्छ, फिनिसिङ तल गर्छ, त्यही त हो।
हजुर।
अरू के छ र?
आज यहाँ के श्रम पनि हुँदै हो मामा यो?
श्रम हाम्रो युवाहरू आएको छ श्रमहरू,
हजुर, श्रम गर्नका लागि आउनु भएको छ भनेपछि होइन?
हजुर श्रम गर्नु आएको
ओहो, भनेपछि यहाँ विशेष गरी चाहिँ हाम्रो इन्डियन भूपूहरू पनि आउने कुरो थियो नि, उहाँहरू पनि आउनुहुन्छ, उहाँहरू पनि होइन?
त्यो आउँछ होला, आउँछ हजुर
आजै सक्ने भनेपछि यो तपाईँहरूको योजना आजै सक्ने?
हजुर, आजै सक्ने, यो आज दिनभरि नै सक्ने नै हो प्रोग्राम।
आज दिनभरिमा सक्ने नै छ यो तपाईँहरूको योजना।
अब यहाँको मेन लिडर यता हुनुहुन्छ, मेरो नम्बर हिसाब है
ए गुड मर्निङ है हजुर, गुड मर्निङ।
लिडर हुनुहुन्छ यहाँ, नम्बरी छ, नम्बरीले मलाई अब है ऊ इन्जिनियर, अनि त्यहाँ त मलाई मात्रै गाली गरे गरे गर्छ, thank you भन्छु म नि, त्यो गाली गरेको होइन नि, मलाई सल्लाह सुझाव गरेको पो त, सल्लाह सुझाव।
हजुर, ए सही कुरा, सही कुरा। यस सल्लाह सुझाव सबैको लिनुपर्छ नि त हामीले होइन?
अनि हजुर हो नि, अब हामी
सल्लाह सुझाव सबैको लिइसकेपछि चाहिँ कामलाई हामीले अगाडि बढाउनुपर्छ होइन?
त्यत्रो देश विदेशमा, यो तपाईँको कि
मेरो त्यो
देश विदेशमा अब होइन यस्तै इन्जिनियरिङ काम गरेर उहाँहरू भएको पल्टन, म चाहिँ त्यो इन्जिनियरहरूलाई चाहिँ गाडी चलाएर उनीहरूको ठाउँमा पुर्याइदिने, अनि त्यहाँदेखि त ए डोजर चलाउनु जाँदा जाँदाछु भनौँ है, घर घर चलाउने त्यस्तो थियो क्या, क्र्याङहरू चलाउँथ्यो क्या।
ओहो, अब अलिकति सन्दर्भ मैले थोरै काम मामालाई जोडेँ भने अहिले पछिल्लो समयमा मेयर साहबले एउटा नयाँ पार्टी खोल्नु भएको छ होइन?
हजुर हजुर
त्यसमा अहिले धेरै अब एकदम एक्टिभ भएर हामी लागिरहेका छौँ।
हजुर हजुर।
कस्तो लाग्छ बाबा? अलिकति अलि माथि गएर बोल्ने बेला भयो हामी होइन, तल मेसिन चलिसकेको छ, हुन्छ होला मामा यहाँ?
अब त सुन्छ
जस्तै सुनिन्छ सुनिन्छ।
ल ल,
जस्तै अब त्योमा अब तपाईँ त इन्भल्भ हुनुहुन्न त्यहाँ होइन, तपाईँलाई चाहिँ कतिको कस्तो लागिरहेछ अलिकति भनिदिनु न।
हजुर हजुर। एकदमै मलाई चाहिँ भनौँ न के भन्नु र, ठिकै छ नि। अब हामी कस्तो हुनुपर्छ भने नि,
हजुर हजुर,
लालची हुनु हुँदैन क्या, लालची हुनु हुँदैन।
हो
हाम्रो काम के हो भनेको जनतालाई आकर्षित बनाउने हो क्या, जहाँ जुन ठाउँमा आफ्नो ठाउँमा बसेर जनतालाई आकर्षित गर्ने हो क्या।
हो हो,
पद पाइन, ऊ पाइन, मलाई यस्तो गर, होइन होइन त्यो होइन, रङ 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 रङ। अब भोलि पर्सि ठुल्ठुलो मन्त्री उठ्नु पर्यो भने म दाबी गर्दिनँ, केटाहरू उठेर गर, म पछाडि सल्लाहकारमा बस्छु, मलाई ढुक्क छ होइन, त्यस्तो पो त।
भने यहाँ त फेरि कस्तो हुन्छ भने नि, आफूले पाएन भने चाहिँ अलिकति गुनासो गर्नेहरू पनि त्यस्तो पनि
यो मानसिक परिवर्तन भएको छैन हजुर, दिमाग अलिकति मान्छेको कलिलो छ, कलिलो छ है, ब्याकग्राउन्ड बुझेको छैन क्या।
कलिलै छ।
पछि के अब जस्तै मैले कोका खोला होइन, पक्का खोलाबाटै सुरुबाटै सेवारो भनेर सिकाएर बल्ल 3 वर्षमा सेवारो भने के रहेछ भनेर बल्ल अलिअलि मान्छेले बुझिरहेको छ भने कति समय लाग्छ त हजुर?
हो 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 हो।
अनि त्यस्तै हो, समय लाग्छ, परिवर्तन हुन समय लाग्छ। गाईबस्तु चाहिँ कुटेपछि छिटै तह लाग्छ, मान्छे कुट्नु मिलेन, बोली वचनले गर्दा ढिलो लाग्छ।
हो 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 हो।
फेरि मानिस चाहिँ सर्वश्रेष्ठ भन्छ होइन, तर संसारमा सबैभन्दा मूर्ख रिसाउने भन्ने कुरो मान्छे हो।
अँ अँ।
अनि एक दिन यस्तो भयो अरे क्या,
हजुर हजुर हजुर।
मान्छे बनाइसकेपछि भगवान् चाहिँ आफ्नो स्थानमा गएर बसेछ अरे क्या। अनि यो मान्छे के गर्दो रहेछ भनेर फनक्कै फर्केर आएर यसो मान्छे हेरेको त ए घोडालाई पनि तह लाग्छ, सर्प पनि तह लाग्छ, हात्तीलाई पनि तह लागेछ, गैँडालाई पनि तह लाग्छ, गोहीलाई पनि पक्रेर गोरु जोतिरहेछ, तह लगाइरहेछ।
तह लगा। अँ अँ
ओहो यो मान्छे त तिमीहरू त साह्रै खतरा पो रहेछ भन्दाखेरि के भन्यो अरे भने मान्छेले त्यो त केही पनि होइन, को त्यो मलाई जन्म दिनाउने, त्यसलाई पनि म खतम बनाएर मारिदिन्छु भन्छ अरे क्या।
अँ।
हो त्यस्तो हाम्रो मान्छेको अहङ्कार ज्यादा छ।
अलिकति मान्छेमा चाहिँ अहङ्कार ज्यादा हुन्छ कि भन्ने हो होइन।
हो, अहङ्कार ज्यादा हुन्छ,
त्यसले गर्दाखेरि अलिकति हामीले चाहिँ अब सही तरिकाले सही
छिटो कुरो बुझौँ न।
छिटो कुरो बुझौँ होइन।
अनि पछि पछि उनीहरूलाई त्यो परेको बेला होइन, ए हो रहेछ त, पहिले पछुताउँछ, पछुताएपछि चुप लाग्छ क्या।
ह ह ह। अँ अँ। चुप हो।
अनि त्यो अर्थ भएन नि, भएन नि। हो त्यसरी के अरे तपाईँको ऊ पद पाइन, मलाई यस्तो दिएन भन्ने होइन कि मान्छेको भनेको म भने कस्तो मलाई लाग्छ भने नि, I don't need पद, मलाई I need के हो, जनतालाई कसरी इम्प्रेस गर्ने, जनता कसरी आफ्नो हातमा ल्याउने र जनतालाई गराएर चाहिँ हामी कसरी भोटमाथि जित्नेतिर चाहिँ जानुपर्छ क्या।
यस, जानुपर्छ होइन, किनभने हामीले काम गर्ने भनेको व्यक्तिगतको लागि होइन, जनताको लागि हो होइन।
त्यो व्यक्तिगत। अब जस्तै हाम्रो संस्कृति पार्कमा जति परिवार छौँ नि होइन, यी भनेका के एउटा परिवार हौँ।
हो हो हो। परिवार हो नि त।
जस्तै परिवार हो, तपाईँ र म एउटा परिवार हो होइन।
हो हो। अह
तपाईँले केरेलो मानेलो अध्यक्ष पाउनुभयो, अब मैले पाइनँ भनेर कराउने होइन, हामी त एउटै परिवार हो नि त यार।
अह। कमसेकम उसले पाएको छ, ऊ राम्रो होस् भनेर आफूले त ब्याक सपोर्ट गर्नु पर्यो।
बरु यसमा चाहिँ च्यालेन्ज दिनुपर्छ होइन।
अँ
एमाले काङ्ग्रेसको अध्यक्ष सदस्य भयो भने ए म पनि हाम्रो ठाउँबाट हामी पनि गर्छौँ भन्ने खालको त्यता पो च्यालेन्ज दिनुपर्छ त हौ।
आफ्नै भित्र त के च्यालेन्ज।
के गर्नु, परिवार एउटै त हो नि, अध्यक्ष भए पनि सदस्य भए पनि होइन र।
एकदम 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 राइट, एकदम राइट।
त्यसले गर्दाखेरि चाहिँ
ल मामा, धेरै धेरै धन्यवाद तपाईँलाई। बिहानै जाँदा जाँदै के भन्न चाहनुहुन्छ मामा अन्तिममा?
बुझ्नुपर्छ यो रिसाएर। जाँदा जाँदै म के भन्नुपर्छ भन्छु भने सम्पूर्ण यस मिडियामा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आउने हाम्रो दसैँ तिहारहरू राम्रो मनाउँ, छठ पर्व हुनेलाई छठ पर्वहरू मलाई राम्रो मनाउँ। अनि त्यस पछाडि अब आउने यो जेनजी आन्दोलनको दोस्रो चरण के होला जस्तो छ, त्यसमा पनि अब हामी विचार गरौँ होइन। अब यस्तै कुरा सचेत रहौँ र सचेत मात्र होइन, आन्दोलनमा सक्दो के गर्न सकिन्छ होइन, त्यो चाहिँ ए भएन एउटा फट्टा चाहिन्छ है, फट्टा उ त्यो सबै पोख्यो।
सचेत रहौँ,
अनि त्यसले गर्दाखेरि चाहिँ च्यालेन्ज दिनुपर्छ, देश बनाउनुपर्छ।
सबै एक भएर अगाडि बढ्नु
अनि अर्को कुरो के छ भने मेची महाकाली सम्मको दाजुभाइ दिदीबहिनीहरू मैले धेरै ठाउँबाट थाहा पाइसकेँ, बुझिसकेँ, सुनिसकेको छु। श्रम संस्कृति पार्टीको लागि चाहिँ सबैले स्वागत भनेका छन् मलाई। पश्चिमको पनि धेरै के अरे दाजुभाइहरूले पहिले उहाँहरू एमाले काङ्ग्रेसमा माओवादीमा थिए, उनीहरू त छोडेर अहिले चाहिँ अर्को साम्पाङको रेभुलेसनमा यो श्रम संस्कृति पार्टीमा चाहिँ उहाँहरू चाहिँ एकदम बधाईको मलाई शुभकामना आएको छ। उहाँहरू पनि यो आउने 84 अथवा यो आउने दिनमा हामी पक्का तपाईँहरूको मात्र होइन हाम्रो एरिया पनि त्यस्तै गरेर सफल पार्नेछौँ भनेर चाहिँ बधाई आएको छ। र त्यसले गर्दा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो मेरो नमस्कार छ। सबैले यसरी नै देश बढाउनको लागि सबै पूर्व मेची सबैतिरबाट हामी एक हुँदै काम गर्नुपर्छ। सेवारो हजुरलाई।
धन्यवाद। काम यसरी सुरु भइसकेको छ दर्शक महानुभावहरू। यहाँ यो ढलाइ गर्ने कार्य यहाँ सुरु भइसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। आज बिहानैदेखि यहाँ यसरी ढलाइ भइसकेको छ र अब यो चाहिँ यहाँ श्रमबाट सँगसँगै यहाँ मिस्त्रीहरू पनि हुनुहुन्छ र यो ठाउँलाई चाहिँ अब श्रम सस्कृति पार्क जाने बाटो चाहिँ अत्यन्तै कष्टकर भएको हुनाले यो बाटोलाई चाहिँ आज आरसिसी ढलाई यहाँ गरिराख्नु भएको छ। आरसिसी ढलाई हामी देख्न सक्छौँ यहाँ। अब यो चाहिँ यहाँ चाहिँ अहिले आरसिसी ढलाई भइरहेछ दर्शक महानुभावहरू। र यो ठाउँमा चाहिँ
तल हाल्नु हुँदैन, तल हाल्यो भने यहाँबाट उता पछाडिको झन् साह्रो पर्छ, यो माथि नै हाल्नु।
कामको तीव्रता हामीले यहाँ देख्न सक्छौँ, किनभने सुरु भइसकेको छ यो ठाउँमा। अब चाहिँ यसरी हामी यो ठाउँको काम ल्याउँदै हुनुहुन्छ, उहाँले मसलाहरू ल्याउँदै हुनुहुन्छ। र यो कति इन्च जति हुन्छ त यो यसको 4 इन्चीको है मोटाइ? हजुर हजुर, 4 इन्ची। ओके, यो 4 इन्चीको मोटाइमा चाहिँ अहिले यो आरसिसी ढलाई भइरहेको छ यहाँ।
माथि गएर त्यो हाम्रो बाल्टी निकालेर ल्याउनु ल। यहाँ नजिकै ग्याम्मै ग्याम्मै भित्रैमा हानिदिनुहोस् ल, नडराइकन, डर मान्नै पर्दैन।
ग्याम्मै ग्याम्मै हो। ल
यसमा चाहिँ घोडा बनाउँछु अलिकति, घोडा लाउनु पर्छ, नरसाइ हुन्छ नि।
एकदम यहाँ चाहिँ एकदम हाम्रो कामको स्टिक तीव्रता। ल आयो है मसला, आयो है, आयो है मसला, आयो है, आयो है, आयो है। ल सररररररररर डुङ। ल माथिल्लोपट्टि चाहिँ पछि ल यहाँ साना साना भाइहरूले पनि यहाँ श्रम गरिराखेको हामी दृश्य यहाँलाई देखाइरहेको छ यति बेला। ल भिजिटरहरू पनि आउँदै हुनुहुन्छ, भिजिटरहरू पनि यहाँ आइराख्नु भएको दृश्य यहाँलाई देखाइरहेको छु। र अब एकछिन चाहिँ यो बाटो बनाउँदै यसरी मसलाहरू आउँदैछ। ल मसलाहरू यसरी आइराखेको छ है साथीहरू। अब यो काम चाहिँ एकैछिनमा सक्ने, यसरी दुईजनाले यसरी गाडीबाट सामान ल्यायो भने त tongue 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 tongue. ल अब चाहिँ म तल लागेँ। यो तारमा हिँड्नु अलिक अप्ठ्यारो हुन्छ रडमा। यसरी अहिले चाहिँ कामको तीव्रता हामी यहाँ देख्न सक्छौँ। र ज्ञानो सर, ओहो के हो यो?
होइन, तिहारले अलिक मान्छे कम्ती भयो कि, अब दुई दुईवटा बोक्नै पर्यो।
हनुमानले पहाड बोकेको हो क्या ज्ञान त
यो आङ्सी भन्ने पहिला होला, अब आज भैलो खेल्नु जानुपर्ने होला, भोलि देउसी, हामी यता खेल्दैछौँ देउसी।
जिन्दगी है।
देउसी।
झिलिमिली झिलिमिली।
ल हेर्नुहोस् हाम्रो ज्ञानो सर, ल दुइटै हातमा उहाँले चाहिँ हाम्रो ज्ञानो सरको चाहिँ एकदम दुईजनाले काम गर्ने।
हजुर होइन, अब आज अलिकति जनशक्ति हाम्रो अलिक कम्ती छ के, र पनि यस्तो काम त हामी देखेको देखे।
दिएको दे दिएको दे।
ओ मेरो ट्वाइस हेर्नु न है, हामी एकै दिनको भर्ती, एकै दिनको भर्ती हामी।
ए ऊ यताबाट पनि आइसकेको छ। ल एकै दिनको भर्ती।
भाइ हनुमानले पहाड बोके जस्तो छ त।
ओहो
मिलिट्रीमा त्यस्तो हुन्छ कि कमान्डरले बोकेपछि पछाडिकोले पनि बोक्नै पर्छ। हो त नि।
बोक्नै पर्छ, ड्युटीमा यस्तो हुनुपर्छ क्या। कमान्डरले बोक्यो भने कमान्डरले बोक्ने बित्तिकै सबैले बोक्नुपर्छ। ल है ल ल है ल। पक्कै पनि यो एउटा कामको सुरुवात भइसकेको छ यो ठाउँमा। यहाँ चाहिँ अहिले हामी ढलाइ गर्नका लागि रेडी। यसरी मसलाहरू ल्याउँदै हुनुहुन्छ, कसैले गाडीमा ल्याउँदै हुनुहुन्छ, कसैले तगारीमा डबल डबल तगारीमा ल्याउँदै हुनुहुन्छ। र यो ठाउँमा मसला बनाउने कार्य भइरहेको छ। आयो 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 आयो, हाम्रो ज्ञानो सर चाहिँ खतरै हो। आमामामा, मर्निङ वाक, मर्निङ वाक। ल सानो सानो भाइहरूले पनि यहाँ बोकिरहेको छ अहिले मसला। यसरी अहिले चाहिँ फाइनली रूपमा हाम्रो जिम बन्यो, जिम बन्यो। ल हाम्रो बुहार पनि बोक्दै हुनुहुन्छ है यहाँ अहिले। धमाधम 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 धमाधममा छौँ यतिखेर हामी। यसरी यो बाटोलाई चाहिँ अहिले बनाउनका लागि पुरै काम भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। आज चाहिँ श्रम संस्कृति पार्क जाने यो बाटो अत्यन्तै अप्ठ्यारो बाटो थियो र यो बाटोलाई चाहिँ आज पुरै आरसिसी ढलाइ भइरहेको छ। आरसिसी ढलाइ गर्ने कार्य धमाधम यहाँ हामी देख्न सक्छौँ। आरसिसी ढलाइको लागि जवानहरू जमातहरू चाहिँ यसरी आउँदै हुनुहुन्छ। हाम्रो ज्ञानु दाई एकदम डेन्जर मान्छे हो उहाँ। यसो तरिकाले काम भइरहेको छ। यहाँ चाहिँ मेसिन छ, मेसिनबाट चाहिँ काम भइरहेको छ है अहिले।